स्वागत नेपालले खेल्ने भनेको फुटबल प्रहरीहरू खेलिरहेका छन्।
प्रहरीहरूले खेलिरहनु भएको छ।
सक्नुहुन्छ आज राष्ट्रको लागि
शान्तिपूर्ण रूपमा हामीले फुटबल खेल्ने र विरोध प्रदर्शन गर्न खोजिरहेको अवस्थामा प्रहरीले हस्तक्षेप गरेको छ। हाम्रो फुटबल खोसिएको छ। नेपालको भूमि गुमेको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा प्रकाश कुमार ढुङ्गानाज्यूको इजलासमा बहस गरेर आउँदैछु।
हामीले पेनाल्टी हान्छ।
एमसीसीका समर्थकले फुटबल हातले समातेर लिएर भाग्यो भने त्यो गोल गरेको हुन्छ कि के हुन्छ? यो त खेल त बुझ्नु पर्यो साथीहरू सबैले, होइन? त्यसो भएको हुनाले प्रहरीले गोल गरेको होइन, प्रहरीले गोल गरेको होइन।
साथीहरूलाई फुटबल भन्ने थाहा रहन्छ, भलिबल भन्ने लागेछ।
र यसले शक्ति देखाएको छ, यसले शक्ति देखाएको।
अझै हाम्रो स्वागत नेपाल सहितको टोली चाहिँ यहाँ आउँदै हुनुहुन्छ एमसिसी विरोधको लागि। जुन हामी यहाँलाई देखाइरहेका छौँ।
सक्नुहुन्छ आज राष्ट्रको लागि एमसिसी को विरोध गर्दाखेरि
अत्याचार हो नि यार, यस्तो गर्नु पाइन्छ, यस्तो गर्नु पाइन्छ यार।
स्वागत सर,
साथीहरू,
तपाईँले यदि यो गर्दै जाँदाखेरि
हामीले के गर्नु खोजिरहेको छौँ भने
हामीले शान्तिपूर्ण रूपमा हामीले फुटबल खेल्ने र विरोध प्रदर्शन गर्न खोजिरहेको अवस्थामा प्रहरीले हस्तक्षेप गरेको छ। हाम्रो फुटबल खोसिएको छ र हामी यसको घोर भर्त्सना गर्दछौँ। सबैभन्दा शान्तिपूर्ण रूपमा हामीले जहाँ कार्यक्रम गर्न खोजिरहेका थियौँ त्यहाँबाट डिएसपी साहबले हामीलाई यता आउनुहोस् भनेर पठाइएको ठाउँ यो तपाईँहरूको लागि हो भनेर छुट्याइएको ठाउँ देखाइएको ठाउँमा नै उहाँ डिएसपी साहबले नै हामीले अनुमति दिएको ठाउँमा हामीले फुटबल खेल्न लागिरहेका थियौँ। हाम्रो फुटबल खोसिएको छ र यो चाहिँ एकदमै घोर भर्त्सना हामी गर्न चाहन्छौँ।
त्यहाँनिर तपाईँहरूले हाम्रो डकुमेन्ट पनि छ भन्नुभइरहेको थियो, डकुमेन्ट पनि छ।
म अहिले भर्खरै विशाल नेपालको सन्दर्भमा नेपालको भूमि गुमेको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा प्रकाश कुमार ढुङ्गानाज्यूको इजलासमा बहस गरेर आउँदैछु। यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नका लागि, अन्तर्राष्ट्रिय अदालत जानका लागि परमादेश जारी गरियोस् भनेर बहस गरेर आउँदैछु। त्यो झोलाभित्र मेरो डकुमेन्टहरू पनि छ, सम्मानित सर्वोच्च अदालतभित्र मैले प्रस्तुत गर्ने कागज प्रमाणहरू पनि छन् र त्यो झोलाहरू पनि यहाँबाट प्रहरीले खोसेर लगेको छ, थुतेर लगेको छ। हामी यसलाई एकदमै घोर भर्त्सना
अब कसरी जानुहुन्छ? यहाँहरू त फुटबल खेल्ने लक्ष्य लिएर आउनुभएको थियो, तर प्रहरीले पहिला तपाईँहरूलाई सल्लाह दियो तपाईँहरू यहाँ खेल्नुहोस् भनेर, अन्त दिएको छैन। अब तपाईँहरूको नेक्स्ट स्टेप के हुनेछ? फुटबल खेल्ने या ड्रप गर्ने?
एकदमै आज साथीहरू नेपालको 77वटै जिल्लामा यो फुटबलमा केपी ओलीको, प्रचण्डको, अहिलेसम्म चाहिँ परराष्ट्र मन्त्री हुनेहरूको, सरिता गिरी लगायतको टाउकोहरूको चित्र बनाएर फुटबल खेलिरहेको छ 77वटै जिल्लामा। हामीले काठमाडौँमा यो गर्न लागिरहेका थियौँ। हामी जहाँ गर्न लागेका थियौँ त्यहाँबाट हामीले डिएसपी साहबले नै तपाईँहरूको लागि छुट्याइएको ठाउँ यो हो भनेपछि सबै मिडियाको साथीहरूले कभर पनि गर्नुभएको छ। हामी यहाँ आएर गोलो बनाएर खेल्न लागेको अवस्थामा हाम्रो डकुमेन्टहरू सहितको फुटबल यहाँबाट थुतेर लगिएको छ। एकदमै घोर भर्त्सना हामी गर्न चाहन्छौँ र यसका सवालमा
त्यसमा अलिकति एउटा कतिजनाको तस्बिर थियो फुटबलमा, एमसिसी विरोधीको थियो कि सरकार पक्षको मात्रै?
होइन, यसमा पुरै एमसिसीको समर्थन गर्ने, एमसिसी ल्याउन खोज्ने साथीहरू सबैको थियो। म यसमा कृष्ण प्रसाईज्यू, हाम्रो चाहिँ आङ्गली माइलाज्यूलाई पनि थोरै अलिकति राख्न आग्रह गर्छु।
म एकचोटि स्वागत सरसँग अन्तिम प्रश्न गर्न गएँ जुन मैले अगाडि पनि गरेको थिएँ।
फुटबल
अब हाम्रो स्टेप के हुन्छ? तपाईँहरू खेल्न आउनुभयो, तपाईँहरूले पाउनु भएन, अब यसलाई हार्यौँ हामीले, ड्रप गऱ्यौँ भन्नुहुन्छ कि नेक्स्ट स्टेप के हुन्छ?
होइन, हामीले यो जित्यौँ। फाउल हुने गरिकन एउटा अर्को खेलाडीले फुटबल हातले समातेर लिएर गयो भने के हुन्छ? के हुन्छ? फाउल गरिएको छ र हामीले जितेका छौँ। यो हामीले जितेको सङ्केत हो साथीहरू। हामीले एमसिसीका पक्षधरहरू नेपाल सक्ने म्याच फिक्सिङ जो एमसिसी जसले शीतल निवासभित्र र सिंहदरबारभित्र जिम खेलिरहेका छन्, हामीले तिनीहरूको विरुद्धमा यहाँ फुटबल माथि नै उनीहरूको टाउको तस्बिर बनाएर खेल्न लागिरहेका थियौँ। आज खेलिँदैछ 77वटै जिल्लामा र यो गेम हामीले जितेका छौँ। हामी भोलिदेखि प्रत्येक दिन यो फुटबल खेल्नेछौँ।
यही मण्डलामा आएर यही समयमा।
सर्वत्र हामी यही मण्डलामा र अन्यत्र समेत गर्नेछौँ। अरू साथीहरूको अहिले अन्यत्र तयारी भइरहेको छ। यति बेला चाबेल लगायत गोङ्गबु लगायतका ठाउँहरूमा भइरहेको छ। हामी हरेक चोक चोकमा अब 11-11 जनाको टिम बनाएर नेपालको सबै ठाउँमा यो खेल्नेछौँ। अब कति ठाउँमा प्रहरीले चाहिँ यो हस्तक्षेप पूर्ण ढङ्गले चाहिँ लिनेछ, कब्जा गर्नेछ, यसको घोष भर्सना।
नेताहरूको टाउको फुटबलमा टाँसेर तपाईँहरूले खुट्टाले हान्नुको अर्थ चाहिँ के हो?
यति अर्थ चाहिँ विश्वका सबै पत्रकारहरूले बुझ्छन्, यहाँले बुझ्नुहुन्न भन्ने म फेरि एकचोटि सम्झाउँछु। यो घृणाको सबैभन्दा उच्चतम रूप हो, किनकि यसमा जस्तो यहाँले नै भन्नुभएको थियो योभन्दा अगाडि 13 जना मात्रै साथीहरूले झन्डा धुने कुराको संसारभरि मेसेज गयो, संसारभरि।
यसमा जम्मा 11 जनाको मात्रै ग्रुप हुन्छ, 11 दुना 22। हामी यहाँ 44 जना त सुरुमा आइपुगेका थियौँ, अरू साथीहरू आउने चरणमा हुनुहुन्थ्यो। र अहिले यति बेला हामीले जे गरिरहेका छौँ त्यो चाहिँ केवल फुटबलमा तपाईँको चाहिँ जतिजनाको समूह हुन्छ त्यतिजना हुने नै भयो।
दर्शक
तर फुटबलमा नक्सा राख्नु, चित्र राख्नु कसैको भनेको त्यो घृणाको उच्चतम रूप हो। र हामीले नेपाल सक्ने एमसिसीको म्याच फिक्सिङका विरुद्ध यो फुटबल खेल्न लागिरहेका थियौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले भर्खरै सम्मानित सर्वोच्च अदालतमा नेपालको यो गुमेको भूमि फिर्ता ल्याउनका लागि समेत, मिचेको भूमि फिर्ता ल्याउनका लागि समेत टिस्टादेखि काङ्गडासम्म नेपालको मानचित्र राखेर प्रकाशित गर्नुपर्छ, जो नेपालको संविधानको धारा 2 को उपधारा धारा 4 को उपधारा 2 को खण्ड खले भने बमोजिम पछि प्राप्त हुने भूमि टिस्टा र काङ्गडा पनि नेपालको संविधानमा मानचित्रै छाप्नुपर्छ, जो हामीले 50 सालदेखि भन्दै आएका छौँ। त्यसमा आज भर्खरै प्रकाश कुमार ढुङ्गाना सम्मानित सर्वोच्च अदालतको न्यायाधीशको इजलासमा बहस सकेर म फर्किँदैछु। त्यो झोलामा र त्यो जो प्रहरीले यहाँबाट थुतेर लगेको छ त्यसमा सम्मानित सर्वोच्च अदालतमा गुजार्न लागेका प्रमाणहरू र अरू डकुमेन्टहरू पनि छन्। यसको हामी आम नागरिकलाई घोर भर्सना गर्नका लागि पनि आग्रह गर्दछौँ। र यो फुटबलको रूपमा हामीले जे घृणा प्रदर्शन गर्ने गरिकन आज खेल्न सुरु नै
सर, यहाँ हामीले बिचमा सुनिरहेको थियौँ तपाईँहरूको जस्तो स्वतन्त्र अभियान सँगसँगै हजुरको टिम सँगसँगै अन्य अभियन्ता पनि हुनुहुन्छ भन्ने, हेमराज थापा लगायत अन्य हुनुहुन्छ भन्ने, तर अहिले हामीले देखिनौँ, यो कुरा के हो सर?
साथीहरू आउने क्रममा हुनुहुन्थ्यो र हामी तयारी मात्र गर्न खोजिरहेका थियौँ। तयारी गर्ने क्रममा नै प्रहरीले यो चाहिँ थुतेर लगेको भएको हुनाले उहाँहरू आइपुग्न सक्ने स्थिति चाहिँ सायद रहेन होला।
फुटबल त लिएर आउनु भयो, तपाईँहरू आफैले गोल गर्ने योजना थियो, तर प्रहरीले गोल गरेको हामीले खिचेका छौँ।
होइन,
फल्स भइसक्यो।
फल्स भइसक्यो, हामीले पेनाल्टी हान्ने।
एमसिसीका समर्थकले फुटबल हातले समातेर लिएर भाग्यो भने त्यो गोल गरेको हुन्छ कि के हुन्छ? यो त खेल त बुझ्नु पर्यो साथीहरू सबैले, होइन? त्यसो भएको हुनाले प्रहरीले गोल गरेको होइन, प्रहरीले गोल गरेको होइन।
साथीहरूलाई फुटबल भन्ने थाहा रहन्छ, भलिबल भन्ने लागेछ।
र यसले शक्ति देखाएको छ, यसले शक्ति देखाएको छ कि शान्तिपूर्ण रूपमा हुने सांकेतिक विरोध प्रदर्शनको संसारमा सबैभन्दा ठुलो शक्ति हुन्छ, संसारमा सबैभन्दा ठुलो शक्ति हुन्छ। र यो हामीले यसरी पुरै तपाईँको राज्य सत्ता लागेर फुटबल खोज्नुपर्ने खोज्नुपर्ने स्थितिमा कसरी पुग्यो भने यो नजिकै अरू कार्यक्रमहरू भइरहेका छन्, सबैलाई शुभकामना छ। किनकि हामी एमसिसीको मात्रै खारेज गर्नुपर्छ भन्ने पक्षमा छौँ, यसलाई संशोधन गरेर पास गर्ने पनि पक्षमा होइन, सबैप्रति ऐक्यबद्धता छ। तर हामीले सृजनशील ढङ्गले यो कोरोनाको समयमा पनि शान्तिपूर्ण हिसाबले यो कार्यक्रम गर्न लागिरहेका थियौँ र हामीले गर्न लागेको यो शान्तिपूर्ण विरोध प्रदर्शनको कार्यक्रमहरूमा सत्ता सबैभन्दा बढी डराएको छ र सबैभन्दा बढी शक्ति यसमा छ। र अब हामीले कम्प्युटरमा पनि सफ्टवेयरबाट यही गेम यही फुटबल राखेर डेभलप गरिरहेका छौँ। हाम्रो सफ्टवेयर टिमले तयार गरिरहेको छ। साथीहरूलाई हामी हाम्रो वेबसाइटमा आएर यसको मेम्बर बनेर यो फुटबल खेल्न आग्रह गर्छौँ।
सर, एउटा प्रश्न अर्को पनि रहन्छ हजुर।
हामीहरूले फुटबलको जुन खेल्न भनेर लिएर आएका थियौँ, सरकारलाई यति चाँडै थाहा भएछ कि हामीले फुटबल झोलाबाट झिक्नुभन्दा अगाडि नै आफ्नो टाउको छ भन्ने कुरो थाहा भइसकेको रहेछ। भने पछाडि हामीहरूको कति प्रभावकारी भयो हाम्रो आन्दोलन, तपाईँहरू एकचोटि बुझिदिनु होला।
तपाईँले नै प्रहरीले पहिले हाम्रो फुटबल खेल्ने कार्यक्रम छ भनेर तपाईँले प्रहरीहरूले भने।
प्रहरी मात्र होइन, हामीले सामाजिक सञ्जाल र साथीभाइहरू सबैलाई हामीले प्रचार गरेरै आएका हौँ। हामीले अस्ति झन्डाधुनी कार्यक्रमकै दिन त्यही दिन बेलुकै निर्णय गरेर जानकारीसहित हामीहरूले फुटबल खेल्छौँ भनेर भनेका छौँ। हामीले यहाँ त्यही दिन पनि हामीहरूको सोमबार हामीले आइतबारै खेल्ने भनेका थियौँ, आइतबार हामीलाई टाइम पुग्दैन र हामी सोमबार हामी फुटबल खेल्छौँ भनेर सबै साथीभाइहरूलाई र हाम्रा अभियन्ता साथीहरूलाई घरमै बसेर भने नि खेलिदिनुहोस् भनेर हामीले प्रचार गरेकै हो।
टाउकोलाई फुटबल बनाएर खेल्न पाइँदैन भन्ने त थाहा थियो होला नि हजुरहरूलाई,
नेताको टाउकालाई फुटबल बनाएर खेल्न पाइँदैन भनेर नेपालको कुनै कानुनमा लेखेको छैन, नेपालको कुनै कानुनमा लेखेको छैन।
छैन?
र पदीय जिम्मेवारी बोकेको मान्छेहरूले गलत काम गर्छ भनेदेखि उसलाई जेसुकै गरेर पनि कारबाही गर्न सकिन्छ। त्यो जनताले गर्ने कारबाही हो, जनताले गर्ने घृणा हो, जनताको घृणा कुनै पनि किसिमले प्रस्फुटित हुन्छ।
योजना भोलि फेरि अर्को नयाँ
होइन, हामीलाई एउटा बल बनाउनलाई गाह्रो छैन। यस्तै पर्छ भने यस्तै पर्छ भनेर यसै गरी प्रहरीले खोज्छ भने प्रहरीले ढुक्क भयो हुन्छ, एक वर्षसम्म उनीहरूले खेल्नका लागि फुटबल खोज्नु पर्दैन, हाम्रै फुटबल तानेर लिएर जाँदा पुग्छ।
यो विरोध प्रदर्शनको लागि अर्को पनि फुटबल ल्याउनु भयो होला नि, गोप्य ढङ्गबाट निकालेर यहीँ गोल गर्न पाए।
होइन, त्यस्तो गरेका छैनौँ।
होइन, हामीले त्यो गरेका छैनौँ, हामीले त्यो गरेनौँ, होइन
मैले सबै साथीहरूलाई एउटा एउटा टिममा भनेका छौँ। सम्भवतः हामीलाई यिनीहरूले खेल्न दिन्छन्, खेल्दा खेल्दै चाहिँ खोस्लान् भन्ने थियो, यिनीहरूले त्योभन्दा नै अगाडि गरे भने पछाडि हाम्रो आन्दोलनले प्रभावकारिता एक कदम अगाडि नै पाइसकेछ। त्यो हामीलाई गर्वको कुरो छ। म्याच फिक्सिङ गरेर उनीहरूले चुनाव
म एउटा प्रश्न गर्न चाहेँ, यहाँको जहिले पनि अलिकति फरक र अलिकति बेग्लै किसिमको आन्दोलनको स्वरूप हुन्छ। योचोटि फुटबल, योभन्दा अगाडि झन्डा धुने, अब भोलि के हामी फुटबलमै रहन्छौँ कि कुनै नयाँ एउटा?
होइन। हाम्रो भोलि फुटबल पनि हुनेछ र अर्को निषेधित क्षेत्रमा यिनीहरूको यही फुटबल आकारमा यिनको टाउकोहरू राखेर नाइट्रोजन भरिएका बलुनहरू हामी निषेधित क्षेत्रतिर उडाउनेछौँ अनि प्रहरीले उडेर गएर त्यो बलुन समाउनु पर्ने स्थिति हुन्छ। हाम्रो अबको सृजनात्मक ढङ्गले हुने विरोधको कार्यक्रम यो हुनेछ। अब यसपछिको कार्यक्रम नाइट्रोजनको हाम्रो आज खोजी भइरहेको छ। हामीले बलुन तयार गरिसकेका छौँ, यो पनि जानकारी नै दिउँ, भोलि प्रहरीलाई सजिलो होला।
अब हाम्रो पछि लगाएर जानुको विकल्प छैन, घर घरमा जानु पर्यो बेलुङ्गो
हामी निषेधित क्षेत्रमा
भोलि हेलिकप्टर चार्ज गर्नु परे पनि गरिहालुन्, बेलुन समाउनु त हेलिकप्टर चाहिन्छ होइन, पूर्व जानकारी हो।
गर्नुको लागि, होइन?
अनि अर्को कुरा सुन्नुहोस्, अब हाम्रो आन्दोलनले अगाडि बढ्दै गयो भने यी भ्रष्टहरूलाई हामीले कारबाही के गर्छौँ भनेर सोचेका छौँ हामीले। हाम्रो कारबाही यिनीहरूलाई दरबार चाहिएको, यी घरबार छोडेर दरबार आएको हुनाले हामी दरबारभित्रै कोठा बनाउँछौँ। 8 बाई 10 को एउटा साँगुरो कोठा बनाउँछौँ। त्यही कोठामा हामी यिनीहरूलाई स्विच आफैले हातले चलाउनु पर्ने, च्यानल चेन्ज गर्नुपर्ने, टेलिभिजनको उपलब्ध पनि गराउँछौँ हामी यिनीहरूलाई। यिनीहरूलाई स्विच चलाएर उठेरै गएर फाइन घुमाउनु पर्ने फाइन पनि दिन्छौँ। यिनीहरूलाई तमाम निकृष्ट, सबैभन्दा सस्तो बजारमा पाइने निकृष्ट किसिमका सामानहरू त्यहाँ राखिदिन्छौँ। त्यो राखिदिएर यिनीहरूलाई बस्ने र टोयलेटको व्यवस्था कस्तो गर्छौँ हामी, ती कोठाहरूभन्दा एक पूर्वतर्फमा हामीले टोयलेट राख्यौँ भने पश्चिमतर्फ पानी ट्याङ्की राखिदिन्छौँ र त्यहाँ लोटा राखिदिन्छौँ, धारो राख्दैनौँ। लोटा बोकेर यिनीहरू पानी धुन जान्छन् र यिनीहरूलाई दैनिक 700 रुपियाँ भत्ता दिन्छौँ। यिनीहरूले सस्तो रक्सी पनि पाउँछन्, ताली भोड्का जस्ता गिलमेरी जस्ता रक्सीहरू पनि किनेर खान्छन् यिनीहरू। अहिले अति उत्तम रक्सी खाइरहेका ठाउँमा तिनीहरूलाई
हेमराजीलाई एकचोटि प्रश्न गर्न चाह्यौँ हामीले, हेमराज थापालाई
हेमजी,
त्यो खान दिन्छन्।
तपाईँ आउनु, स्वागतजीसँग अगाडि आएर बस्नुहोस्,
अनि सुन्नुहोस्,
आजको फुटबल अलिकति स्पष्ट पार्नु।
अलिकति अगाडि आइदिनु हेमराजी।
अब सुन्नुहोस् अन्तिम के हो, सुन्नु एकैछिन, अब मेरो अन्तिम सकाइदिएँ मैले, सुन्नु
गेम दुईटा फुटबलको बिचमा हुन्छ होइन, दुईटा कमान्डर हुन्छन्, दुईटा क्याप्टेन हुन्छन् कि आजको तपाईँहरूको फुटबल गेमको क्याप्टेन चाहिँ दुईटा को को हुनुहुन्थ्यो, को भर्सेस को हुँदै थियो?
अहिलेको एमसीसी समर्थक भर्सेस एमसीसी विरोधी।
एमएससी विरोधी र समर्थकहरू थिए।
अनि एमसीसी समर्थक त खुट्टा बल हान्न आउँदैन नि त,
हार्ने पक्षलाई हामीले 55 अरब
एमसीसी समर्थकले पहिले हार्छु भन्ने थाहा पाएर गोल चोरेर भागेको थाहा पाउनुभयो नि होइन?
उसलाई हामीले उपहारै त्यो राखेका थियौँ।
अब
अनि गोलकिपरै नभएको गोल पोस्टमा गोल गर्नु त मजा आउँदैन भन्छ।
सेकेन्ड हुनेलाई 55 अरब, फर्स्ट हुनेलाई राष्ट्रवाद।
होइन, यो यसको गोल पोस्ट चाहिँ डस्टबिन थियो, यसको गोल पोस्ट डस्टबिन थियो। हामीले डस्टबिनमा लगेर एमसिसीलाई हाल्ने तयारीमा हाम्रो गोल पोस्ट डस्टबिन थियो। त्यसैले यो क्रिएट
अब सुन्नुहोस्, मेरो कारबाहीको अन्तिम चरण बाँकी छ है।
हेमराजीलाई एउटा प्रश्न गर्न चाह्यौँ।
तयारी हुँदा हुँदै हाम्रो साजनजी, हाम्रो तयारी हुँदा हुँदै
सुन्नु सर, अन्तिम कारबाहीको बाँकी छ। त्यति भइसकेपछि हामी के गर्छौँ थाहा छ? यिनीहरूलाई दिनको 700 रुपियाँ दरले भत्ता दिन्छौँ जुन टोयलेटमा बस्ने गरेर, त्यो 700 पनि हामी उठाउँदैनौँ, टिकट काट्छौँ। नारायणी दरबार पनि हेर अनि तिनीहरूलाई नै हेर भनेर उनीहरूकै नामबाट हुमायूँ जू बनाएर राख्छौँ।
यसलाई अहिले यसलाई फेरि गरौँला होइन।
आज सब्जेक्टतिर जाउँ न।
म माफी चाहन्छु, हामीले कार्यक्रम तयारी गर्दा गर्दै आइपुग्दा पुग्दै छेउमा पहिला साजनजी, हेमजी, तपाईँहरू, मिलनजी, हामी यहाँ आङ्गेली बालाजी पनि हुनुहुन्छ।
हजुर हेमजी अलिकति अगाडि आउनको लागि अनुरोध गर्दछौँ हामी।
हामीले जहाँ कार्यक्रम गर्न लागेका थियौँ प्रहरीले हामीलाई यो ठाउँमा गर्नुहोस्, तपाईँहरूका लागि यता हो भने त्यहाँ बेग्लै बेग्लै ठाउँ छुट्याइएको छ। जो वास्तवमा जो एमसिसीको खास विरोधी होइन र यो भित्र अर्कै मकसद लिएर आउनेहरू छन्, उनीहरूलाई डिस्टर्ब गरिएको छैन। आज पनि सरकारबाट प्रहरीबाट गरिएको छैन। उनीहरू अहिले पनि नाचगान गरिरहेका छन्। अब होइन, भएकै त्यही छ। अहिलेसम्मको हामी माथि मात्रै आक्रमण भएको छ, हामी माथि मात्रै लट्ठी भाँचिने गरिकन तपाईँको कुटपिट गरिएको छ, हामी मात्रै हस्पिटलाइज भएका छौँ र आज पनि त्यहाँ नाचगान इत्यादिका कार्यक्रमहरू लगायत केही भइरहेको छ। त्यो पनि शान्तिपूर्ण हो, यो पनि शान्तिपूर्ण हो। हामीलाई प्रहरीले यो ठाउँमा तपाईँहरू खेल्नुहोस् र यो छुट्याइएको छ भनेर भनियो। त्यसपछि हामी डिएसपी साहबको अघि अघि उहाँ लागेर यतापट्टि हो, यता आउनुहोस् भनेर यहाँ सुरु गरेर हामीले गोलो घेरा बनाएर अब नाम चाहिँ देखिएन, नाम देखिएन र सायद धेरै
फुटबल खेल्न त तपाईँहरू माइती घरमा चाहिँ किन?
साथीहरूले तपाईँले यो क्यामेरा लिएर स्टुडियोमा बसेर समाचार भन्नुपर्ने यहाँ किन आउनु भएको छ? त्यसकारण के हो भने पत्रकारिता मैले 20 वर्ष गरेको छु रोहितजी, विनम्रतापूर्वक। त्यही भएको हुनाले यस्तै प्रश्नमा यस्तो आन्सर चित्त बुझाएको छ नि होइन, सबै साथीहरूलाई बुझाएको छ नि, म पनि धन्यवाद ज्ञापन गर्छु। त्यो भएको हुनाले रमाइलो पनि हुन्छ। यस्तो क्वेसन बिबिसीमा पनि हुन्छ। अलगोरले तपाईँको चाहिँ कसरी विदेशीहरूसँग चाहिँ ट्याकल गर्नुहुन्छ भनेर सोधेको सिएनएनको क्वेसनमा विदेशीसँगै पहिला सल्लाह लिन्छु, त्यसपछि अनि नीति बनाउँछु भन्दा विदेशीले त हामीलाई डुबाउने सल्लाह पो दिन्छ त के बनाउनुहुन्छ भनेपछि 13% भोट घटेको थियो। यस्तो क्वेसनले भोट घट्छ है भ्युजमा भोट। अब म विनम्रतापूर्वक आग्रह गर्छु साथीहरूलाई कि हामीले यहाँ खेल्न थाल्दा प्रहरीहरूले नै बताएको ठाउँमा खेल्दा खेल्दा उहाँहरूले नै अब गोल लिएर भाग्नुभयो। अनि आइपुग्न तयारी गर्दा गर्दै हेमजी र हाम्रो साजनजी हामीले 10वटा विभिन्न संस्थाहरू र अनि सामाजिक अभियानहरूको संयुक्त एमसिसी खारेज संयुक्त आन्दोलन समिति गठन गरेका छौँ। त्यो संयुक्त गठन भएको एमसिसीको आफ्नो वेबसाइट र अफिसियल फेसबुक पेज पनि छ, हेरिदिन आग्रह गर्छु। र म हेमजी र
हेमजीलाई एउटा प्रश्न जान्छ, तपाईँले अलिकति स्वागत सर र हेम सर सँगै ठाउँमा बस्न पाएँ। हेमजीलाई एउटा प्रश्न जान्छ, जस्तो यहाँले योभन्दा अगाडि एउटा कार्यक्रम गर्नुभयो, यहाँ पुलिसबाट कुटाइ खाएको हामी सबैले देखेका छौँ। आज स्वागत नेपाल सरसँग एउटा एमसिसी विरुद्धमा गठबन्धन हुँदै जाँदा यहाँ अगाडि आउँदा गोलै अगाडि गइसक्यो, तपाईँ फिल्डमा आउनुभन्दा तपाईँको गोल गइसकेको छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, अब यो तपाईँहरूले नर्मल केही कुराहरू तपाईँहरूले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ होइन। हाम्रो चाहिँ जहिले पनि के हुन्छ भने यो सत्य र असत्य बिचको लडाइँ हुन्छ कि, र सुरुमा असत्य जहिले पनि हाबी हुन्छ, सत्य अलिकता विक जस्तो देखिन्छ कि, र असत्यले सत्यमाथि चाहिँ निरन्तर र सुनियोजित तरिकाले प्रहार गरिरहेको हुन्छ। यो त्यही हो। र तपाईँलाई पनि राम्रोसँग थाहा छ, 12 वर्षपछि राम चाहिँ कहाँ पुगेका थिए, 12 वर्षपछि है। त्यसकारण यो बल लिनु गोल लिनु ठुलो कुरा होइन। हाम्रो लक्ष्य, हाम्रो भिजन, हाम्रो विचार, हाम्रो मस्तिष्क, हाम्रो सोचाइ र हाम्रो राष्ट्रवादलाई यो देशको मै हुँ भन्ने माइकालालले पनि खोज्न सक्दैन।
यसमा तपाईँ ढुक्क हुनुहुन्छ। अघि भर्खरै स्वागत सरले भन्नु,
ढुक्क यसमा म मात्रै ढुक्क होइन कि तपाईँ पनि ढुक्क हुनुहोस्। तपाईँ पनि नेपालको नागरिक हो, तपाईँ पनि एमसिसी चाहनुहुन्न, तपाईँ पनि सडकमा हुनुहुन्छ। आज आम नागरिकहरू कोरोनालाई तोडेर लकडाउन उल्लङ्घन गरेर किन सडकमा आए भन्दाखेरि एमसिसी जस्तो राष्ट्रघाती परियोजना, राष्ट्रघाती सम्झौता नेपालका लागि स्विट छैन र नेपालको हरेक नागरिकले एमसिसीलाई बुटले कुल्चिनेछन्। उहाँहरू कुल्चिन खोजिराख्नु भएको छ, आफ्नो पैतला मुनि राख्न चाहन्छ नेपालको हरेक राष्ट्रभक्ति नागरिक। त्यसकारण बल कसले लग्यो, कता लग्यो ठुलो कुरा होइन, हाम्रो विचारलाई कसैले पनि मार्न सक्दैन।
स्वागतजीले अघि एउटा भन्नुभएको थियो भोलि बेग्लै खालको कार्यक्रम हुन्छ, यहाँहरूलाई सँगै म प्रश्न गर्दैछु।
आज 4 बजे पत्रकार सम्मेलन छ यही ठाउँमै, सडकमा नागरिक पत्रकार सम्मेलन।
हजुर, यही 4 बजे
एउटा बन्द कोठाभित्र लुकेर पत्रकार र नागरिकहरूको सवालसँग डराएर दिइने पत्रकार सम्मेलन होइन। यहाँ पत्रकारसँग पनि प्रश्न सोधिन्छ, यहाँ नागरिकसँग पनि प्रश्न सोधिन्छ र यहाँ अभियन्तासँग पनि प्रश्न सोधिन्छ। के हामी नेपालको सार्वभौम सत्ता बचाउन सक्षम छौँ? के हामी विदेशी दलालहरूलाई लखेट्न सक्षम छौँ? के नेपालको सार्वभौम सत्ताका लागि हामी वार गर्न तयार छौँ भन्ने प्रश्न तपाईँ सधैँ हामीलाई सोध्नुहुन्थ्यो। आज हामी पनि तपाईँलाई सोध्नेछौँ, तपाईँ पनि हामीलाई सोध्नुहुनेछ। के हामी मिलेर काम गर्न तयार छौँ देश र राष्ट्रियताका लागि? त्यसकारण सडकमा नागरिक पत्रकार सम्मेलन तपाईँले पहिलोचोटि देख्नुहुनेछ। र जुन नेपालका स्वाधीन युवाहरू जो साँचो अर्थमा नेपाललाई मुटुमा राख्छौँ, जो साँचो अर्थमा नेपाल र नेपालीका लागि लड्छौँ, ती हरेक युवा, ती हरेक नागरिक, ती हरेक अभियन्ता, ती हरेक विद्यार्थीहरू चाहिँ तपाईँ देख्नुहुनेछ।
म यो गर्दै जाँदा एउटा प्रश्न तपाईँलाई अवश्य गर्नुपर्छ। अभियन्ताहरू आउनुहुन्छ, धेरै आउनुहुन्छ, केही महिनामा उहाँको जीवन परिवर्तन हुन्छ, साइकलमा आएको अभियन्ता कारमा हुनुहुन्छ, विदेशबाट मान्छेले पैसा पठाइदिन्छन्। विदेशबाट यति धेरै अभियन्तालाई पैसा हामीसँग डाइरेक्ट रेकर्ड नभए पनि म अनुमान गर्न सक्छौँ। यो किसिमका यो प्रश्न म स्वागत सर र हेमजीलाई सँगै गर्दछु।
खबरदारी गरौँ, खबरदारी गरौँ। तपाईँ जति पनि हेर्दै हुनुहुन्छ, कृपया बिना कारण पैसा कसैलाई पनि नदिनुहोस् है। यदि आज तपाईँलाई फ्यान बन्ने हो होइन, समर्थक बन्ने हो, तर क्रिटिक समर्थक बन्ने हो कि आलोचनात्मक समर्थक? फ्यान बन्ने भनेको राजेश हमालको हो, फ्यान बन्ने भनेको अनमोल केसीको हो। नेता र अभियन्ताको फ्यान नबन्नुहोस्। हिजो यो देशमा फ्यान बन्दा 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 देश बिग्रियो। कहिले हामी प्रचण्डका फ्यान बन्यौँ, कहिले बाबुराम भट्टराईका फ्यान बन्यौँ, कहिले केपी ओलीका फ्यान बन्यौँ, कहिले शेरबहादुर देउबाका फ्यान बन्यौँ। असल नेपाली नागरिक कहिल्यै बनेनौँ। यदि कोही अभियन्तालाई सबैभन्दा बिगाड छ भने त्यो तपाईँ हामी जो त्यो अभियन्तालाई पैसा दिएर हुर्काउँछौँ, बढाउँछौँ र त्यसको सोधी खोजी गर्दैनौँ होइन।
विशेष त विदेशबाट आएको देखिन्छ पैसा।
मैले दिएको पैसा नेपालको कुन ठाउँमा तैँले लगानी लगाइस्, मैले तँलाई 10,000 पठाएको थिएँ, त्यो कुन कुन ठाउँमा लगानी लगाइस्, त्यो कसरी लगानी लगाइस्, त्यसको डिटेल राख भन्ने गरौँ। र नेपालका अहिलेका चलन चल्तीका अभियानलाई यदि कसैले बिगाड्ने छ भने तपाईँ हामीले नै बिगाड्नेछौँ। कृपया त्यसकारण डाइहार्ड फ्यान बनेर, आत्महत्या गर्ने टाइपको फ्यान बनेर, के अरे तपाईँको चाहिने एटिएमभरि त्यो आइएमई रेमिट्स मार्फत पैसा पठाएर बिगाड्ने काम नगरौँ। तपाईँको प्रश्नलाई म सही थप्दै, तपाईँको प्रश्नलाई समर्थन गर्दै क्रिटिक्स एनालाइटिकल तरिकाले होइन, उसका सही तरिकालाई, सही पाटालाई, सही दर्शनलाई, सही विचारलाई समर्थन गर्ने, गलत पाटा, गलत विचार, गलत दर्शन र गलत वेजलाई चाहिँ खबरदारी गर्न सक्ने चाहिँ बन्न सक्नुपर्छ।
र लास्ट क्वेसन म स्वागत सरसँग गर्दछु। एमसिसीको विरोध गर्दा गर्दै धेरै अभियन्ता नयाँ नयाँ पनि जन्मिसक्नु भएको छ, पुरानो अभियन्तालाई पनि हामी चिन्दछौँ। प्रश्न कहाँनिर रह्यो भने हामी नेतालाई गाली गर्छौँ र विदेशबाट एउटा स्रोत आउँछ, आम्दानीको स्रोत, त्यसले तपाईँलाई परिपक्व कारमुखी बनाइदिन्छ। अबका सबै अभियन्ताले।
नेपालले खेल्ने भनेको फुटबल प्रहरीहरू खेलिरहेका छन्।
प्रहरीहरूले खेलिरहनु भएको छ।
र अहिले नेकपा एमालेको बहुमतको सरकार भएपछि एमसिसी